Welcome to CBN Nepali. CBN नेपालीमा हामी तपाईँलाई स्वागत गर्दछौँ। आजको विषय छ शरमको झुटहरूलाई इन्कार गर्नुहोस्। शरमका सोचहरूलाई तपाईँले चिन्नुहोस्। शरमले तपाईँलाई भन्दछ तिमी योग्यको छैनौ। तपाईँलाई शरमले जहिले पनि तपाईँको अयोग्यतालाई देखाउँदछ, तर परमेश्वरको वचनले भन्दछ तपाईँ चाहिँ भयभीत रीतिमा अचम्म तरिकाले परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। तपाईँले परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रत्येक दिन घोषणा गर्नुहोस् अनि परमेश्वरको वचनले तपाईँलाई के भन्छ त्यो कुरालाई बोल्न सुरु गर्नुहोस्। शरमले तपाईँको कमजोरीलाई देखाउँदछ, शरमले तपाईँको असफलताहरूलाई देखाउँछ अनि शरमले तपाईँलाई जहिले पनि तपाईँले गर्नुभएको गल्तीलाई याद दिलाइरहने काम गर्दछ। ती शरमको आवाजहरूलाई, ती शरमको झुटहरूलाई, शरमले तपाईँलाई पापी भनेर भन्दछ। ती झुटहरूलाई तपाईँले इन्कार गर्नुहोस्, तपाईँले त्यसलाई विरोध गर्नुहोस् अनि परमेश्वरको वचन तपाईँले लगातार लगातार बोलिरहनुहोस्। परमेश्वरको दृष्टिद्वारा तपाईँले आफैलाई हेर्न सुरु गर्नुहोस्। परमेश्वरको वचनमा उहाँले भन्नुभएको छ तिमी दोषी छैनौ, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। तपाईँले आफैलाई दोषरहित रूपमा हेर्न सुरु गर्नुहोस्। जब तपाईँले आफैलाई दोषरहित रूपमा हेर्न सुरु गर्नुहुन्छ, तपाईँले परमेश्वरको नजरियाले आफैलाई देख्न सुरु गर्नुहुन्छ। जब तपाईँले परमेश्वरको दृष्टिद्वारा तपाईँले आफैलाई हेर्न थाल्नुहुन्छ, तपाईँ ती झुटबाट तपाईँ निक्लिनुहुन्छ अनि तपाईँको हेराइ चाहिँ आफैलाई परमेश्वरको नजरियाले हेर्न थाल्नुहुन्छ। अनि तपाईँ परमेश्वरसँग प्रार्थनामा जानुहोस्, परमेश्वरसँग तपाईँ बातचित गर्नुहोस् अनि परमेश्वरलाई तपाईँको अन्तर्विन्तीहरू पोखाउनुहोस्, तपाईँको कुराहरू परमेश्वर कहाँ लिएर जानुहोस् अनि परमेश्वरद्वारा तपाईँ आफैलाई हेर्न सुरु गर्नुहोस्। तपाईँले प्रत्येक कुरामा परमेश्वरलाई धन्यवाद दिन सिक्नुहोस्। तपाईँले धन्यवादीको जीवनशैली बनाउनुहोस्। तपाईँलाई परमेश्वरले जहाँ राख्नुभएको छ, उहाँले उहाँको सिद्ध उद्देश्यद्वारा, सिद्ध योजनाद्वारा तपाईँलाई राख्नुभएको छ। जब तपाईँ बिहानी उठ्नुहुन्छ, तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। तपाईँले सुन्दर बिहानीलाई देखिराख्नु भएको छ। आफैलाई धन्यवादीको जीवनशैलीमा ढाल्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई उहाँको सिद्ध इच्छा मुताबिक मात्र तपाईँलाई त्यो जग्गामा राख्नुभएको छ। अनि जब तपाईँ त्यो जग्गा अनि तपाईँको त्यो प्लेसको लागि तपाईँले धन्यवाद दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि तपाईँले धन्यवादीको जीवनशैलीलाई आफ्नो डेली आदत बनाउनुहुन्छ। तपाईँ परमेश्वरको उद्देश्यभित्र तपाईँ जिउनुहुन्छ अनि शरमको राज्य तपाईँमा हुने छैन, तर परमेश्वरको राज्य तपाईँको जीवनमा देखा पर्नेछ। वचनद्वारा तपाईँको मनलाई परिवर्तन गर्नुहोस्। परमेश्वरको वचन फिलिपी 2:5 भन्दछ, तिमीहरूसँग त्यो मन भएको होस् जुन चाहिँ मन ख्रीष्टसँग छ। ख्रीष्टसँग कस्तो मन थियो? जब हामी ख्रीष्टको जीवनलाई हेर्छौँ भने ख्रीष्ट जहिले पनि प्रेममा हिँड्नुभयो, प्रार्थनाको जीवन जिउनुभयो, शान्तिमा हिँड्नुभयो, क्षमापनको जीवन जिउनुभयो। उहाँले जहिले पनि अरूलाई अँगाल्ने काम, अरूलाई सर्भ गर्ने काम गर्नुभयो। उहाँको जीवनमा जहिले पनि हामीहरूले परमेश्वरको इच्छालाई खोजेका हामी देख्छौँ। सो तपाईँ र मेरो पनि यदि ख्रीष्टको जस्तो मन हुनु भने, हामीले हाम्रो मनलाई परिवर्तन गर्नु हो भने हामीले परमेश्वरको इच्छालाई प्रत्येक स्टेपमा हामीले खोज्न जरुरी छ। हामी तपाईँहरूको निम्ति लगातार प्रार्थना गरिरहनेछौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने तपाईँले यो तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिएको हुन्। Thank you.